नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नयाँ सोच र नयाँ नेतृत्व खोज्ने मतदाताका लागि नेपाली कंग्रेस नै विकल्प भएको दावी गर्नुभएको छ। सर्लाहीको धनकौलमा आज आयोजित कार्यक्रममा उहाँले नयाँ पार्टी रोज्ने हो भने त्यो कंग्रेस भएको दावी गर्नुभयो। कंग्रेसले आफ्नो ऐतिहासिक विरासतसँगै नयाँ नीति र नयाँ नेतृत्व अघि सारेको भन्दै उहाँले देशको भविष्य युवाहरूको काँधमा रहेको बताउनुभयो। जेनजी पुस्ताको सक्रियता देखेर आफू उत्साहित भएको उहाँको भनाइ थियो।
यो 5 वर्षभित्र प्रतिस्पर्धा गरौँ। सर्लाहीको क्षेत्र नम्बर 4 32वटा क्षेत्रमध्येको 1 नम्बर क्षेत्र बनाउन सकिन भने त्यो बेलामा म सबै मूल्य चुकाउन तयार छु। कसरी बनाउने यो पनि यत्तिकै बोलेको होइन। गएको 18-20 दिनदेखि मेरो थुप्रै साथीहरू यहाँ मैदानमा अहिले हुनुहुन्छ। कोही कृषिका साथीहरू हुनुहुन्छ, उहाँहरू त यहीँ पछाडि आएर यहीँ उभिराख्नु भएको छ। एकपल्ट त्यो साथीहरूलाई हात उठाइदिनुहोस् त, कृषिको साथीहरू हात उठाइदिनुहोस् त, पछाडि हुनुहुन्छ। उहाँहरू मेरो साथीहरू हो, विभिन्न जिल्लाबाट आउनुभएको। यस्तै कृषिको जस्तै शिक्षाका आउनुभएको छ, स्वास्थ्यका आउनुभएको छ, सूचना प्रविधिका आउनुभएको छ, सिँचाइका आउनुभएको छ। यी कोही पनि साथीहरू मैले कसैलाई पनि मेरोमा आइदियो भनेर सेवा शुल्क तिरेर ल्याएको होइन। यी सबैजना कोही पढाउँछन्, कोही आफ्नै व्यवसाय गर्छन्, यी मेरो मायाले आएका हुन्।
सर्लाहीसहित मधेसका जिल्लामा शिक्षा, स्वास्थ्य र सिँचाइ मुख्य समस्या रहेको भन्दै थापाले समस्या समाधानका लागि कंग्रेसको घोषणापत्रमै समेटेर जाने प्रतिबद्धता पनि जनाउनुभयो।